Everyone, welcome back to my YouTube channel Rabin Karki ब्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजना सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, हिजो चाहिँ हामी घर आइपुगिसकेको छौँ। राति त्यो सबैलाई अबेला आइपुगिसकेको थियो। एन्ड गाइज, आज चाहिँ बिहान बिहानै मैले टक्कसँगले भ्लग बनाउँदैछु। गाइज, देख्न सक्नुहुन्छ पुरै 9:30 बज्नु लागिसकेको छ। त्यही पनि हुन्छ नि पुरै हुस्सु, पुरै घामसाम केही लागेको छैन, पुरै थप्प छ है। सो पुरै हुस्सु हुस्सु लागिरहेको छ गाइज है। घाम लाग्ने कतिखेर कतिखेर ठेगानै हुँदैन गाउँघरमा गाइज। 10, 11 नबजिकन घामै जस देखिँदैन भनौँ न। सो अनि आज चाहिँ गाइज घरमा हल्का त्यो श्राद्ध छ आमाको आज। सो सबजना मम्मी सेल हाल्दै हुन्छ, आन्टी यहाँनिर काम गर्दै हुन्छ होइन। सो म चाहिँ गाइज म नि भर्खरै माथिबाट दुध सुध यताउति गाउँ सोध लिएर आएर अनि भर्खर ल ब्लग हानिदिउँ न आज भनेर टक्कसँगले म नि स्टार्टिङ हानिसकेको छु। अनि तपाईँहरूलाई देखाउँछु गाइज। ओ भाइ साहब, बाहिरको नजारा यस्तो छ, पुरै हुस्सु लागिरहेछ, चिसो छ। तर गाइज है काठमाडौँमा भन्दा चाहिँ हल्का चिसो नै लाग्यो, किनभने मलाई हिजो अस्तितिर काठमाडौँमा त्यस्तो बेसी चिसो लागेको थिएन। यहाँनिर हुस्सु सुस्सु ला भएर नि त्यस्तो फिल भएको कि चिसो लाग्यो हो कि गाइज है। सो मम्मी चाहिँ यहाँनिर टक्कसँगले सेल हाल्दै हुनुहुन्छ। ल भन्नु मम्मी, ओ कति सेल हाल्नु भयो? बल्ल यति हाल्नु भएछ हाम्रो मम्मीले।
हात पोल्यो पनि।
हो र? कसरी?
आगोमा।
हामीलाई त अनि पुरै ढङ्ग छैन, के गरी गर्छ, कसरी खान्छ, यहाँ आउँ भन्नुहुन्थ्यो मम्मी त पुरै। अनि हाम्रो मम्मीले चाहिँ के भन्ने हो अब?
मम्मीको हात पोल्यो भन्नु।
बास मम्मीले सेल हाल्नु भयो अरे। ल सही हो सही हो, यत्रो सेल कहिले हालिसक्ने हो होइन। आज चाहिँ आमाको श्राद्ध भयो भएर मम्मीले यहाँनिर सेलहरू पकाउँदै हुनुहुन्छ। अनि उता आन्टी चाहिँ जस अचारहरू बनाउँदै हुनुहुन्छ। आन्टी टक्कसँगले यहाँ म चाहिँ गाइज दर्शक आज होइन त मामी, मेरो के काम छ त?
नै।
कामै छैन भन्नु न।
छ, एउटा काम गरेर आइसक्यो।
सपोर्टिभ चाहिँ यतिको हुनु पऱ्यो कि गाइज है। के भने
मेन काम गरिदिइहालेँ।
के मेन काम?
दुध ल्याउने काम।
हो, म दुधवाला हो नि त गाइज, दुधवाला बनिसकेको छु। म चाहिँ बिहान बिहानै दुध लिएर आउने काम मेरो चाहिँ हुन्छ नि। दुधवाला भैया कैसा है भैया, दुध खाएगा कि नहीं खाएगा? यता हुन्छ नि बोल्दाखेरि नै पुरै चुरोट खास्थे हेर्नु भाइ बिहान बिहानै
चिसो कस्तो छ त, चिसो लाग्यो।
चुरोट खा हो।
आज त पानी बगेको छैन नाकबाट।
ये क्या है?
चिसो भएर बिहान नै नुहायो।
बिहानै न किन नुहाउनु भएको त नि, घाम उतार नुहाउनु मिल्दैन?
ननुहाइकन केही काम गर्न मिल्दैन आज।
ओ घरको धन्दा गर्नु केटी मान्छेहरूलाई लास्टै गाह्रो हो नि कि अहिले केटा मान्छेहरूलाई त अब न धन्दा गर्छ घरको होइन मामी, केटा मान्छेहरूले केटी मान्छेहरूलाई हो। आन्टी बिचरा यहाँनिर एक्लै गर्दै हुनुहुन्छ। Hello aunty, hello hello. देखेन हो अचार बनाउँदै। ल ल ल ल ल, ठिक छ ठिक छ। सो गाइस हामी चाहिँ तल गएर मुला कतिवटा लिएर आउनु मामी?
तिनवटा मुला लिएर आऊ, कागती लिएर आऊ, छ।
ओके है, तल गएर मुला टक्कसँगले 3-4वटा मुला लिएर आउनु पर्ने हुन्छ। अनि यहाँ कागती गाई अचार बनाउनु पऱ्यो नि त, श्राद्धको लागि अचार सचार बनाउनु पर्ने हुन्छ। त्यही भएर अनि हामी चाहिँ तल गएर मुला र कागती लिएर आउनु पर्ने हुन्छ त गाइस। गाइस है घर बस्ने बानी भएर होला होइन, काठमाडौँमा त गाइस त्यो पुरै हुन्छ नि नोइज पोल्युसन जस्तै फिल भइदिने कि। घर अब आनन्द सुनसान होइन, एकान्तमा बसे जस्तै अब फिल भए बसिरहेको बानी होइन। काठमाडौँमा त त्यो घाइँ घाइँ घुइँ घुइँ बस्नै नसक्ने जस्तो बनाइदिने रहेछ कि। अब यहाँ पुरै चराचुरुङ्गी यहाँ ऊ कराउने टक्कसँगले मान्छेको हल्ला केही पनि छैन, गाडीगुडी त्यस्तो केही पनि अब साउन्ड छैन होइन। अब त्यो काठमाडौँमा त गाई चाहिँ जता हिँड्यो नि जाम जाम भन्दा बाहेक केही छैन। अनि नोइज पोल्युसन त्यस्तै, एयर पोल्युसन त्यस्तै होइन। सो हामी खेतमा आइपुगिसकेको छौँ। एन्ड कागती गाई हाम्रो चाहिँ यहाँ पुरै कागती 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 छ, सब कागतीको बोर्डहरू है गाइस। टक्कसँगले चुलाएर अब राम्रोसँग देखिनु भएको छ कि छैन कुनै होइन। सो कागती चाहिँ अलिकति पाक्या पाक्या टिप्नु पर्ने हुन्छ। ओहो एन्ड बाख्राहरूको नि के छ हालखबर, हलिचली के छ हलिचली? पुरै मलाई हेरिरहेको छ, को मान्छे आयो यो नौलो, कहिले पनि देखाएको थिएन। यता त गोठमा हामीले यसलाई त केही पनि सेवा गरेन, यसले हामीलाई न घाँस काटेर लिएर आउँछ न के आउँछ, चोराइ क्या हो भनेर पुरै खोज तलास गरिरहेको छ यसले नि हेर्नु, आँखा पल्टाइरहेको छ। यो भनेको यसले हामीलाई केही पनि नदिने मान्छे हो भनेर हो कि होइन त। मेरो फेभरेट चाहिँ हो, तर यो डराउँछ भने लास्टै आउँदै आउँदैन यार छेउमा। हेर्दाखेरि अनुहार हेर्दाखेरि माया लाग्दो खालको छ। आइज न टाँसौँ एकचोटि।
के छ कान्छी? कान्छी, ए कान्छी, कान्छी, कान्छी के छ कान्छी? यो चाहिँ गाइज बोका हो है, तर अलिकति हुन्छ नि बच्चै छ नि त यो। के खसी बनाइसक्यो तँलाई बाले भन्नु त? खसी बनाइसक्नुभयो बाले तँलाई? बनाइसक्नुभयो? ठिक छ ठिक छ ल। हामी चाहिँ यहाँ अब एउटा काममा आएको, अर्को काममा अल्मलियो भने अलिखेरि माथि गाली खान्छ होइन। पहिला सुरु मुला टिपौँ यहाँनिर, बाटो फेरि खतरनाकै छ गाइज। ओहो मुला डाम्रो एउटा मुला नि उखाल्न सक्दैन यार, ठ्याट के गरी खान्छ भनेर भन्नुहुन्थ्यो होला मम्मी यहाँ सँगै आउनु भए भए। कति साह्रो हुँदो रहेछ यार, आउँदै आउँदैन त। गाइज एउटा त टिप्यो यार, अर्को यो अलिक ठुलो छ रहेछ। यसले त हाँगा हाले है क्या, हाँगा हाले नि। आइज कान्छा त। ल दुईवटा हात दिनु सक्नुहुन्छ। माया कडक हिलै हिलो रहेछ यार। एन्ड कागती गाइस, कागती चाहिँ यहाँ जतासुकै कागती कागती छ, देख्न सक्नुहुन्छ पुरै। आमा त्यहाँ त पुरै पाकेको रहेछ नि त कागती। ओए बास गाइस, कागती त यहाँ देख्न सक्नुहुन्छ पुरै पाकेर पहेँलै भएर रहेछ। यहाँको टिपेर लानुपर्छ। हात पुरै फोहोर भयो नि त गाइस अब होइन। टक्कसँगले कागती चाहिँ मस्तसँगले पाकेर रहेछ, देख्न सक्नुहुन्छ। शीतमा टिपेको छ होइन, हेर्दाखेरि पहेँलो मात्रै हो कि गाइस यो, अनि पाकेर पहेँलो भएपछि यो त कत्रो ठुलो रहेछ यार। हो लभली। टक्कसँगले मुला हामीले टिपिसकेको छौँ होइन, देख्न सक्नुहुन्छ। मुला चाहिँ मैले गाइस यहाँनिर राखेको छु। टक्कसँगले मुला हामीले तिनवटा टिपिसकेको छ। अनि मुलाको साग यिनीहरूले खाँदै खाएन, यिनीहरू हावा फटा रहेछ। ए उयोले चाहिँ खाइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। यसलाई हालिदिएको है मुलाको साग मैले। अनि कागती चाहिँ गाइस मेरो गोजीमा छ। यिनीहरू त फटा ए के हालेको गोजी, यसको मुखमा त वाक्क बनाएको यार यहाँनिर त। मुला चाहिँ खान्छ खाँदैन यिनीहरू, यिनीहरू फटा भइसक्यो गाइस, फटा। सो अब त्यहाँबाट हामी घरतिर लाग्नुपर्ने हुन्छ त गाइस। टक्कसँगले मुलाको अचार बनाउनु पर्ने हुन्छ। एन्ड पहिला सुरु यसलाई धुन्छौँ टक्कसँगले, अनि यसलाई छिलेर हामीले मुलाको अचार बनाउनु पर्ने हुन्छ है त। के छ बुनु भर्खर आएको, अनि मलाई ल्याइदियो यो कोसेली चाहिँ हो होइन, मलाई छैन ल बास ठिक छ ठिक छ ल है त मामी। यो मुला टक्कसँगले हामीले लिएर आइसकेको छौँ।
पखाल्नु यति मात्र हो मुला?
तल तल त छ है, टन्नै त छैन।
अँ, टन्नै छ। मम्मीले तिनवटा भने तिनटै उखालेर ल्यायो, त्योभन्दा बढी उखालेर ल्याएन।
मुला धेरै छैन नि, त्यही 4-5 वटा मात्रै रहेछ कि, त्यही भएर अलिक ठुल्ठुलो चाहिँ पखालेर लिएर आएको मैले।
ठुल्ठुलो, यो चाहिँ ठुलो।
सानो सानो मात्रै छ कि, त्यही भएर अब बाँकी चाहिँ छोडिदिएको। मैले तिनवटा भन्नुभएको थियो। वासिङ पाउडर निर्मा भन्ने छैन, अब यसै पखाल्नु पर्ने हुन्छ।
ओम गायत्रं सर्वत गोमूत्रं गन्धास गोमयं अपेच चचेरं वैदधि तेजस्सु शुक्रमित्तजं देवसत्व कुशोदकम्।
सानो प्योर मलको। पल्लो सेक्टरमा छ।
चाहिँ श्राद्धजी टक्कसँगले यहाँ हुँदैछ नै।
मैले इङ्ग्लिस र नेपाली दुइटै थपिदिएँ नि त।
भ्याउनु भयो?
मैले
अँ।
यसले बच्चा पारेछ होइन, टक्कसँगले देख्न सक्नुहुन्छ कति क्युट छ यार। मुसाको बच्चा जस्तै हो नि है बुनु, के को बच्चा जस्तो देख्छ यो?
यो कुकुरको।
कुकुरको त कुकुरकै त हो नि, यसो हेर्दाखेरि सुँगुर सुँगुर जस्तो देखिने कि सुरुमा त बास आँखा नै खोलेको छैन, देख्न सक्नुहुन्छ।
देख्दैन, मुसाको जस्तो छ त्यो।
है।
ठुलो मुसा, कालो मुसा।
कान पनि कस्तो हुने कि।
त्यसको उफ्रिया छ है।
अरू बच्चा चाहिँ फ्यालिदिएको भने होइन, यसको एउटा मात्रै रहेछ गाइस। तर तलमा यसलाई दिउँ न, के गर्दो रहेछ यसले, बोकेर लिएर जान्छ होला। यसलाई समात्नु, यसलाई एकछिन समात्त, त्यसले झ्याप्पै टोक्ला जस्तो लाग्यो। आमै, के गर्छ हेर, चाटेको चाट्यो, माया गर्दछ।
वान
लौ लौ लौ।
उल्टो पारेर।
त्यो त पुरै कस्तो यो आँखा नि खोलेको छैन नि त होइन, त्यही भएर यसलाई चाहिँ
हेलो गाइज, हेलो गाइज।
यो आँखा नखोले भएर केही छैन। कति दिन, 10 दिन भयो होइन?
छैन, म ट्राई खान्छु।
कति दिन भयो?
4 दिन त होला।
4 दिनको कुकुर कता पारेछ।
मैले गरेर बसेको छु।
कस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ।
को को यो पाइपमा चढ्न चाहन्छ?
तिमीहरूले अहिले भर्खर कुडा खाएको भने यहाँ परालमा चल्यो भनेर फेरि पिडा खान्छ अब यिनीहरूले।
मेरो हातको खान्छु यिनीहरूले।
ल ल,
के छ मेरो भाइ?
यसलाई एकचोटि हो हो।
वान।
यसको पुच्छर लामो।
ल यसलाई यहाँ राख्छु, राख्छु। ल त्यो बच्चा त के छ, त्यही राखिदिइसकेँ।